2082 साल कार्तिक महिनाको 20 गते बिहिबारको दैनिक राशिफल म सधैँका जस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भोलि विक्रम सम्वत 2082 साल र नोभेम्बर महिनाको 6 तारिक 2025 मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, बिहानदेखि बेलुकासम्मको समयमा के गर्दा राम्रो छ, समग्रमा म यो राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै विशेष गरेर माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूको दिनहरू मङ्गलमय रहोस्, सुख शान्तिसँग बितोस्, आँटेका ताकेका कार्यहरू पूर्ण हुन् भनेर भगवतीको चरण कमलमा नमन गर्दै फेरि पनि हामी पञ्चाङ्गबाट राशिफल प्रारम्भ गर्नेछौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 20 गते भोलि बिहिबारको दिन र नोभेम्बर महिनाको 6 तारिक 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र यसै गरी भोलि सिद्धार्थी सत्वर दक्षिणाय शरद ऋतु र तिथिमा प्रतिभा तिथि, नक्षत्रमा भरणी नक्षत्र र योगमा व्यतिपात योग रहेको छ भने करणमा कौलव्य र चन्द्रमा मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। र यसै गरी आनन्दी योगमा पद्म योग रहेको छ। भोलिको दिनमान घडी 10 घडी 56 पला रहेको छ भने सूर्य उदयको समय बिहानको 6 बजेर 19 मिनटमा हुनेछन् भने सूर्यास्तको समय बेलुका 5 बजेर 15 मिनटमा हुनेछन्। भोलिको दिन विशेष गरेर त्रिजटलाई अर्घ दिने दिवस र थानकोट महालक्ष्मी यात्रा विशेष गरेर रहेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ भन्दा हामीले सबैभन्दा पहिला मेष राशिबाट मैले राशिफल लिइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भोलि विक्रम सम्वत 2082 साल यो 6 नोभेम्बर यानि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको यो तपाईको 20 गते रहेको छ। अब मेष राशिबाट राशिफल सुरुवात भइसकेको छ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा के कस्तो रहेको छ त, राम्रो नराम्रो, शुभ अशुभ फलको बारेमा मेष राशिका व्यक्तिहरूलाई भोलिको दिन ऊर्जा, आँट, जोस र बल पराक्रमको यात्राको साथसाथै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्यहरूका लागि ऊर्जा मिल्नेछ, बल र बुद्धिको द्वारा कामहरू सम्पन्न हुनेछन् भने साथमा चाहिँ तपाईँको अलिकति यात्रा गर्दाखेरि विचार गर्नुपर्ने समयको योगहरू देखिन्छ। आर्थिक कारोबार सकेसम्म नगर्नुहोला। मेष राशिका व्यक्तिले कसैलाई ऋण पैसा दिँदै हुनुहुन्छ भने विचार गर्नुहोला। पेसा र व्यापार व्यवसाय निजी कल कारखानामा तपाईँको एकदमै राम्रो छ। यदि लगानी गर्नुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ भने भोलिको दिन राम्रो छ। या पार्टनरमा काम गर्नुहुन्छ या व्यापार तपाईँको फस्टाएर जाने योगहरू छन्। पारिवारिकमा सुख शान्ति समृद्धि सफलता र तपाईँलाई साथ सहयोगहरू पनि प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। र यहाँ चाहिँ अर्को कुरा के छ भन्दा अलिकति पति पत्नी बिचमा तपाईँको प्रेम जीवनमा केही अलिकति मनमुटाव हुन सक्ने सम्भावना छ। आरामदायक सुख महसुस हुनेछ भने तपाईँको लागि हरेक कामहरूमा जसरी भए पनि म गरेर छोड्छु भन्ने एउटा जोस तपाईँलाई प्राप्ति हुनेछ। कुनै पनि सम्पत्तिमा लगानी गर्नु तपाईँको लागि घातक हुन सक्छ। त्यसकारणले लगानी गर्नुभन्दा पनि लेनदेनको विषय गर्नु अगाडि, किनकि व्यापार व्यवसाय एकदमै राम्रो छ, तपाईँले पैसा अरूलाई दिनु राम्रो हुने छैन। पुराना साथीसँग भेटघाट हुने, रमाइलो भ्रमण गर्ने, तपाईँको प्रेम प्रेमिकाको साथै अगाडि बढ्न सक्ने, अत्यन्त सन्देशशील रहने, तपाईँको आफ्नो भावनात्मक रूपलाई मनलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। तपाईँको एकदमै राम्रो प्रतिफल परिणाम शुभ अवसरहरू तपाईँसँग यस राशिका व्यक्तिहरूले जातक आफ्नो लागि प्रशस्त समय पाउनेछन् र यो समय तपाईँका इच्छा र पुरा गर्न तपाईँले नयाँ नयाँ किताबहरू, सङ्गीतहरू, ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ भने भोलिको दिन तपाईँको आर्थिक कल्याणका लागि पनि अत्यन्त शुभ समय र तपाईँका लागि भाग्य उदय हुनेछ भने भोलिको दिनमा रातो खुर्सानीको प्रयोग विशेष गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईँको शिरमा घुमाएर त्यसलाई चाहिँ जलाइदिनु होला। यसले गर्दाखेरि र ओम भगवते वासुदेवाय नमः, ओम श्री हनुमते नमः विशेष गरेर जप या मन्त्र, हनुमान चालिसाको पाठहरू, विष्णु चालिसाको पाठहरू गर्नुहुन्छ भने पनि हजुरहरूका लागि एकदमै सफलता र उन्नति, प्रगति, सुख शान्ति समृद्धिको वृद्धि हुने, भाग्य उदय हुनेको योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेका छन्। अब अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा राख्न नबिर्सनु होला। हामीले सबै राशिको फलहरू म दैनिक लिएर आउने गर्दछु। र अब अर्को राशिमा मैले चाहिँ तपाईँलाई चाहिँ यो राशि लिइसकेँ। अब यो राशि वृष राशि हो। वृष राशिका व्यक्तिलाई के छ त भोलि? वृष राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यो विशेष गरेर कार्तिक महिनाको 20 गतेको दैनिक राशिफलमा यहाँहरूका लागि अत्यन्तै शुभ लक्ष्मी योग र राजयोग र यसै गरी कुलदीप योग परेको छ। यसले गर्दाखेरि तपाईको जीवनमा हरेक कुराहरू ग्रहणशील गर्न, सफलता प्राप्ति गर्न, पारिवारिक वरिष्ठ अधिकारी साथको साथसाथै विभिन्न व्यवस्थापन टाइम टेबल बनाएर अगाडि बढ्न, बचतको बारेमा धन सम्पत्ति इन्भेस्ट या लगानीकर्ताहरूका लागि सेभिङ गर्नका लागि, यी कुराहरू परिवारसँग चल्नेछन् भने तपाईको कुनै महत्त्वपूर्ण काम गर्न खोज्नु भएको थियो, कामहरू बिग्रेर तनावमा हुनुहुन्थ्यो, कुनै सामहरू बनेका थिएनन्, कुनै समस्याहरूको भोग गरिरहनु भएको थियो, दैनिक दिनचर्या जीवनमा चाहिँ केही स्वास्थ्य या अन्य क्षेत्रमा तपाईलाई समस्या परिरहेको थियो भने तपाईको लागि आवश्यकता बुझ्ने भोलि नजिकका साथीहरू बाहिर घुम्न जाने, प्रेम जीवनले तपाईलाई चाहिँ अत्यन्त उत्कृष्ट फलको प्रदान गर्नेछ भने तपाई धेरै दिनपछि काममा सङ्घर्ष गर्नुभएको थियो, बाधाहरू थिए, साँच्चै नै तपाईको दिन यदि राम्रो भएको थिएन भने भोलि भाग्य चम्कने योगहरू परेका छन्। महालक्ष्मीको कृपा, भगवान विष्णुको कृपा, श्री शुक्रदेवको कृपा प्रत्यक्ष रूपमा पाउनुहुनेछ र कुलदीप योग बनेर कुल कुटुम्बको पनि उद्धार गरी तपाईको अगाडि बढ्न सक्ने योगहरू छन् र काममा सङ्घर्ष देखिएको छ। साँच्चै नै मनोरञ्जन र मनोरञ्जनात्मक योगहरू, जीवनसाथीबाट आन्तरिक सुन्दरताको प्राप्ति हुन सक्ने योगहरू र करियरमा वृद्धि हुन सक्ने योगहरू छन्। झुटा, ठगी आदि कार्यबाट टाढा रहनुहोला। भोलिको दिन स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम र प्रेम जीवन, वैवाहिक जीवन, कला, सङ्गीत, डाक्टर, IT, engineer, nursing क्षेत्रहरू र लेनदेनको विषयहरू, निजी कल कारखाना र व्यापार व्यवसायका क्षेत्र, पेसा व्यापार व्यवसायको क्षेत्रमा, पारिवारिक जीवन र वैवाहिक जीवनमा अत्यन्तै उत्कृष्ट तपाईको जीवन राम्रो देखिएको छ। अत्यन्त राम्रो भएका कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईको लागि धेरै राम्रो हुन्छ र भाग्य उदय हुनेछ। आँटे ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। भोलिको दिन एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। अब अर्को राशि मैले लिइसकेँ, अर्को राशि हो मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै विशेष गरेर भोलिको दैनिक राशिफलमा मिथुन राशिका व्यक्तिलाई अत्यन्तै शुभ र अत्यन्तै पवित्र, अत्यन्तै महत्त्वपूर्ण दिन रहेको देखिन्छ। किनकि वृष राशि र यो मिथुन राशिका व्यक्तिलाई भोलिको दैनिक दिनचर्यामा तपाईको ठुलो सफलता, उन्नति, प्रगति, धनको वृद्धि, अनेक प्रकारका लाभहरू, समृद्धिहरू, तपाईका रोकिएका कार्यहरू सफलता हुनुका साथसाथै नयाँ नयाँ कार्यहरूमा पनि हात हाल्ने समयको योग र राम्रो काम गरेर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर हजुरको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छन्। र कुनै आँटेको कामहरू यदि रोकिएको थियो, ढिला भएका थिए, काम गर्न तपाईलाई असफलता मिलिरहेको थियो, काममा बाधा आइरहेको थियो भने भोलि अचानक तपाईको भाग्य नै चम्कने, सफलता प्राप्ति गर्ने योगहरू बनेका कारणले गर्दाखेरि हजुरहरूको जीवन एकदमै सकारात्मक देखिएको छ, जसले ठुलो सफलतातिर तपाईलाई भोलि पुर्याउनेछ। र विदेश बस्ने, स्वदेश बस्ने, कुनै काम कर्म गर्नेहरूका लागि पनि राम्रो छ भने आर्थिक पक्षमा सबभन्दा राम्रो तपाईको लेनदेनको विषयहरू, पैसा फसेको क्षेत्रमा राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ। प्रेम विवाहको जीवनमा पनि तपाईलाई सकारात्मक उन्नति प्रगतिका योगहरू देखिएका छन्। राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ हजुरहरूका लागि। र अलिकति पारिवारिक जीवन जस्तै बुबा आमा, दाजुभाइ, दिदीबहिनीप्रति मनमुटाव हुन सक्छ। ठुलो लगानी गर्नबाट चाहिँ अलिकति जोगिने होला, व्यापारमा घाटा लाग्न सक्ने सम्भावना रहेको छ। यसका कारणले भोलिको दिनमा तपाईँको स्वास्थ्य राम्रो रहने भएका कारणले जस्तोसुकै स्थिति भए पनि आफूले सामना गर्न सक्ने, व्यापार व्यवसायमा खुसी ल्याउन सकिने, श्रीमती या छोराछोरी या आफ्नो श्रीमानको तर्फबाट तपाईँलाई केही हस्तक्षेप हुन सक्ने सम्भावना अलिकति बढी छ। नरिसाउनु होला, आवेशमा नआउनु होला, अनुमति लिएर कामहरू गर्दा राम्रो हुन्छ। समस्याबाट तपाईँको अगाडि निस्कन सक्ने योगहरू छन्। गीत सङ्गीत आदि विभिन्न क्षेत्रमा तपाईँको राम्रो देखिएको छ। समय अत्यन्त शुभ रहनेछ। साँच्चै नै पार्टनर बीच अद्भुत समय तपाईँको बित्नेछ, खुसीहरू प्राप्ति हुनेछन्। शान्तिपूर्ण कायम गरेर अगाडि बढ्न सक्ने योगहरू भोलिको दैनिक राशिफलमा जो मिथुन राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै शुभ र एकदमै पवित्र दिन परेको छ। यो समयको सदुपयोग अवश्य गर्नुहोला। भोलि भगवान श्री गणेशका साथसाथै भगवान विष्णु महालक्ष्मीको पूजा मिथुन राशिले ओम भगवते वासुदेवाय नमः, ओम महालक्ष्मी भ्यो नमः मन्त्रको जप गरेर अगाडि अवश्य बढ्नुहोला। हजुरहरूका लागि माता लक्ष्मीको कृपाले हजुरको जीवन कल्याण हुनेछ, कुलपितृको कृपाले तपाईँको जीवन कल्याण हुनेछ, परिवारमा ऊर्जा शक्तिको प्राप्ति हुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब हामीले कर्कट राशि लिएका छौँ। कर्कट राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिना हो, 20 गते हो, नोभेम्बर महिनाको 6 तारिक हो। तपाईँलाई साक्षात आकाशबाट अमृत खसे जस्तै, साक्षात कुनै देवी देवताको दर्शन भए जस्तै गरी तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। काम त तपाईँको चमत्कार नै हुनेछ। ओहो, यस्तो पनि हुन्छ कि जीवनमा जन्मेदेखि देखिन कि भन्ने जस्तो कुराहरू तपाईँलाई फिल गराउन सक्ने सम्भावना छ र स्वास्थ्य बलियो छ। प्रेम, विवाह, घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश, सन्तान, शिक्षा दीक्षा, प्रेम, रिलेसन यी सबै क्षेत्रमा तपाईँको उत्कृष्ट देखिएको छ। धनको विषयमा पनि राम्रो छ। पेसा र व्यापार व्यवसायका क्षेत्रमा चमत्कार हुनेछ भने पारिवारिक जीवनमा साथ, सहयोग, माया, प्रेम, एकअर्कालाई सपोर्ट, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, वैवाहिक जीवन पति पत्नी बीचमा पनि रोमाञ्च र रोमान्टिकका योगहरू विशेष गरेर रहेका छन्, जसले जीवनमा अत्याधिक खुसी प्रदान गर्नेछ। विगतका कामबाट तपाईँलाई प्राप्त सफलता हुनेछ भने आत्मविश्वास बढ्नेछ।
पैसा कमाउन सक्ने, पूर्ण रूपमा तपाईँको लागि सक्सेस हुन सक्नुहुन्छ। आत्मीयता, मित्रता, वातावरणको तनावहरू कम भएर जानेछन्। विभिन्न क्षेत्रमा भाग लिने मौन दर्शकको साथसाथै तपाईँ नबस्नुहोला। प्रेमको जादुले तपाईँलाई चाहिँ यस्तो बनाउने छ कि तपाईँलाई केही यस्तो आनन्द जुन जीवनको खुसी हाली यो पृथ्वी नै स्वर्ग जस्तो बनाउन सक्ने त्यस्तो उत्कृष्ट दिनहरूमध्येमा एउटा दिन परेको छ। कार्यस्थलमा राम्रो छ, कर्मचारीबाट अन्य क्षेत्रबाट पनि तपाईँको राम्रो छ। प्रगतिमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय नाफाका क्षेत्रहरूमा राम्रो देखिएको छ। विभिन्न भगवानका किताबहरू, पुस्तकहरू, मन्त्र, ध्यान आदि गरेर अझै आफूलाई अझ उत्कृष्ट बनाउन सक्नुहुन्छ। शानदार तपाईँको जीवनमा परिवर्तनका योगहरू, वैवाहिक जीवनमा शानदार तपाईँको सबैभन्दा राम्रो दिनहरू रहेका छन्। भोलिको दिनमा भगवान विष्णुलाई विशेष गरेर खुसी पार्नका लागि र बुध ग्रहको अशुभ प्रभाव कम गर्नका लागि मांसाहारीको सेवन नगर्नुहोला। भगवान शिवको र यसै गरी भगवान विष्णु, भगवान श्री गणेशको ध्यान आराधना गर्दा अझै सफलता प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, तपाईँको प्रगति निरन्तर हुनेछ। श्रद्धालु भक्तजनहरू, यसै गरी तपाईँका जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, आत्मीयता, मित्रता यी सबै कुराहरू तपाईँलाई विशेष गरेर रहेका छन्। देश विदेश सबै क्षेत्रमा बाटो खुलेको छ र भाग्य उदय भएको छ। सबैजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी भगवानको चरण कमलमा नमन गर्दै अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो सिंह राशि। अब सिंह राशिका व्यक्तिहरूका लागि हामीले लिइसकेका छौँ। सिंह राशिका व्यक्तिलाई पनि भोलिको दिन सकारात्मक देखिएको छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमका साथसाथै तपाईँको जीवनमा खुसी धेरै नै आउन सक्ने देखिन्छ। स्वास्थ्य जीवनको हिसाबले तपाईँको लागि अलिकति मध्यम छ। खानपिन, ओइली, मसला, मांस, मदिराहरूको सेवन नगर्नुहोला र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर घडेरी, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि, गायकहरूका लागि, IT engineer, डक्टरहरू पढ्नेहरूका लागि, यो देश विदेश भ्रमण गर्नका लागि अनलाइन डिजिटल सोसल मिडिया लगायत तपाईँको लागि एकदमै पोजिटिभ र सकारात्मक योगहरू छ भने आर्थिक क्षेत्रमा फसेको पैसा, रोकिएको पैसा, डुबेको पैसाहरू उठाउनका लागि तपाईँको लागि एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानसँग सम्बन्धितका कुराहरू हेर्ने हो भने पनि तपाईँको लागि एकदमै राम्रो भएर जान्छ। अर्को कुरा, यदि लगानीकर्ताहरू हुनुहुन्छ, व्यापार डुबेको थियो, तनावमा हुनुहुन्छ भने भोलिको दिन एकदमै सकारात्मक देखिएको छ। पारिवारिक जीवनमा अत्यन्त उत्कृष्ट खुसियाली, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, पूजापाठ, हवन, यात्राका यी सबै प्रेम भाव जोडिएका छन्। सबैको साथ सहयोगहरू, माया प्रेमहरूको प्राप्ति सिंह राशिका व्यक्तिलाई व्यक्तिगत जीवन र वैवाहिक जीवन यी एकदमै तपाईँको लागि राम्रो देखिएको छ। शनि अढाइएको दशाको बिचमा पनि सानो कुराले आफूलाई आत्मविचलित गराउने कार्यहरू नगर्नुहोला, किनकि राइट टाइमलाई, राइट समयलाई चिनेर अगाडि बढ्नुहोला। तपाईँलाई कहीँ ठाउँबाट लाभ, कमिसन या रोयल्टी, जीवनको लाभहरू, पुरस्कारहरू, तपाईँले समारोहमा निमन्त्रण खुसीका प्राप्त विभिन्न आवश्यकहरू तपाईँका सरकारसँग सम्बन्धित नभएका कुराहरूमा व्यर्थ ऊर्जा खर्च नगर्नुहोला, किनकि दिन एकदमै राम्रो छ। तपाईँको ठुलो कुराको हिस्सा प्राप्ति गर्न सक्नुहुन्छ, पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न किनमेल खर्चिलो योगहरू हुन नदिनुहोला। जीवनसाथीको बिचमा साँच्चै गहिरो आत्मीयता, मित्रता, रोमाञ्च र रोमान्टिकका योगहरू जीवनमा देखिएका छन्। भोलिको दिनमा तपाईँले तोरीको तेलमा आफ्नो विशेष गरेर छाया हेरेर त्यो तोरीको तेललाई दान गरिदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। यसले चाहिँ तपाईँको लागि हनुमान चालिसाको 3 पटक, 7 पटक, 21 पटक, 108 पटक मन्त्र या 51 पटक हनुमान चालिसाको पाठ गर्नुहोला या मन्त्र जप गर्नुहोला। यसले पनि तपाईँको जीवनमा धेरै राम्रो सकारात्मक फलको वृद्धि हुनेछ। अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन नै टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूको कृपा आशीर्वाद हजुरहरूलाई सधैँ प्राप्त होस्। घरमा सुख शान्ति समृद्धि प्राप्त होस्। कुलदेवी र कुलदेवताको कृपा आशीर्वाद पनि हजुरहरूको जीवनमा प्राप्ति भइरहोस् भनेर म भगवानको चरणकमलमा फेरि पनि नमन गर्दै हामीले विशेष गरेर राशिफल भोलि विक्रम सम्वत 2082 साल यही कार्तिक महिनाको 20 गतेको राशिफलमा अब हामीले कन्या राशिसँग जोडिएका छौँ। कन्या राशिका व्यक्तिहरूलाई के कस्तो रहन्छ त भोलिको दिन बिहानदेखि बेलुकासम्मको राम्रो नराम्रो, शुभ फल अशुभ फलको बारेमा चर्चा गर्दै विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई पनि हेर्ने हो भने लगातार वृष राशि, मिथुन राशि, कर्कट राशि र सिंह राशि मध्येमा कन्या राशिका लागि पनि साथसाथै अमृतको वर्षाको योगहरू परेको छ। भोलिको दिन तपाईँको स्वास्थ्य, ऊर्जा, आँट, जोस, बल, पराक्रमका साथसाथै हिम्मत पनि वृद्धि हुनेछ। यदि लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो या कुनै कामहरू बनेका थिएनन्, रोगी भएको थियो, मन एकदम विचलित भएको थियो, अशान्ति भएको थियो, काम गर्न गाह्रो भइरहेको थियो, प्रेम जीवन रिलेसनमा ब्रेकअप भएको थियो, पति पत्नी बिचमा लडाइँ झगडा थियो, व्यापार व्यवसाय घाटा भएको थियो, डुबेर तनावमा हुनुहुन्थ्यो, ढाड शरीर दुख्ने, आँखा दुख्ने, हरेक पत्रबाट शत्रुहरू लाग्ने, काममा नबन्ने, यी विभिन्न समस्या, पारिवारिक जीवनमा कलह झगडा अशान्ति थियो भने भोलि सबै कायाहरू पलट हुने एउटा राम्रो दिन, राइट टाइम राइट समय, यो चिनेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो छ। तपाईँका सबै ग्रह गोचरहरूले पनि तपाईँलाई साथ प्रदान गर्दैछन्। लामो दूरीको यात्रा, विदेश यात्रा, स्वास्थ्यको ऊर्जा शक्तिहरू तपाईँलाई फाइदा पुर्याउने, यसको बावजुद पनि तपाईँको सजिलै यसको हरेक चिजको सामना गर्न सक्ने, पैसा कमाउन सक्ने, इच्छा शक्तिको वृद्धि हुने, नयाँ नयाँ व्यक्तिहरूसँगको भेटघाट गर्ने, प्रेम जीवन, वैवाहिक जीवन, अपार खुसीका योगहरू र अन्तर्वार्तामा पनि तपाईँको लागि शुभ योगहरू, बाल अवस्थामा तपाईँले हरेक व्यक्तिहरूलाई कन्ट्रोल गर्न सक्ने, तपाईँको जीवनमा वैवाहिक जीवनमा सबैभन्दा राम्रो दिनमध्येमा एउटा उत्कृष्ट दिन रहेको छ। महिलाहरूको सम्मान गरेर तपाईँ दुख नदिइकन पारिवारिक जीवनलाई चाहिँ आनन्दमय बनाउने कार्यहरू गर्नुहोस्। तपाईँको जीवन एकदम राइट समयमा राइट काम गर्ने एउटा समय आएको छ, जुन हरेक ठाउँबाट ठक्कर खाएर अब एउटा नयाँ तरिकाले चल्ने योगहरू विशेष गरेर देखिएका छन्। भगवानको कृपा विशेष गरेर रहेको छ र भोलि महिलाहरू कन्याहरूको सम्मान गर्नुहोला, भोजन गराइदिनुहोला। तपाईँको लागि माता भगवती दुर्गाको कृपा र आशीर्वाद तपाईँलाई निश्चित रूपमा प्राप्ति हुनेछ। भाग्य पलट हुनेछ, काया पलट हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत धन सम्पूर्ण कुराहरूको प्राप्ति हुनेछ भने अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो फेरि पनि हृदयकमलबाट नमन टक्राउँदै तुला राशि, तुला राशिका प्यारा दाजुभाइ दिदीबहिनीहरू, गुरु माता पिता प्यारा दाजुभाइ सम्पूर्णलाई मेरो हृदयकमलबाट धेरै धेरै नमन छ। हामीले विभिन्न दैनिक राशिफल लिँदै गर्दा राशिफलमा कुन राशिलाई कस्तो छ, के गर्दा राम्रो हुन्छ, के गरेर अगाडि बढ्न सकिन्छ भन्ने समग्रमा यो विषयहरू लिइसकेको छु। र यस्तो परिवेश परिस्थिति, यो समय, यो समयको चक्र है, सबैजनालाई केही न केही प्रभाव त परिरहेको हुन्छ। अब मैले यो राशिफल लिइसकेँ, अब यो तुला राशिका व्यक्तिहरूलाई के कस्तो छ त, के गर्दा राम्रो छ त, कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरूमा भोलि तुला राशिका व्यक्तिहरूले विशेष गरेर नयाँ योजनाका साथ, नयाँ कुनै महत्त्वपूर्ण एउटा टाइमको साथ या कुनै व्यक्तिको साथमा अत्यन्त ठुलो महत्त्वपूर्ण कार्यहरू गर्न सक्ने एउटा ऊर्जा, जोस र बल पराक्रमको योग छ। यात्रा गर्दाखेरि अलिकति सावधानी अपनाउनु होला, अलिकति जोगिनुपर्ने अवस्था देखिएको छ। कहीँ न कहीँ चोटपटक, दुर्घटना, अयभय यी विभिन्न कारणहरू नहोस्, यसमा विचार गर्नुपर्ने स्थिति देखिएको छ। प्रेम विवाह जीवनमा पनि थोरै मनमुटाव हुन सक्छ। स्वास्थ्यको हिसाबले एकदमै राम्रो छ। भोलिको दिन यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने लगानीकर्ताहरूका लागि, आर्थिक पक्षहरूका लागि, व्यापार व्यवसायमा, यो क्षेत्रहरूमा, लेनदेनको विषयहरूमा तुला राशिले अलिकति सावधानी र अलिकति होसियार हुनुपर्ने योगहरू छन्। प्रेम वैवाहिक यी जीवनहरू त्यति राम्रो छैन। घर परिवारबाट साथ सहयोगहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ भने पति र पत्नी बिचमा एक आपसमा केही मनमुटावको स्थितिहरू रहन सक्ने अलिकति बढी देखिएको छ। तपाईँको आशा अलिकति नाजुक रहन सक्छ। चम्किला फुल जस्तै फुल्ने हतारमा निर्णयहरू नगर्नुहोला। एकैचोटि कमाएर एकैचोटि करोडपति बन्छु, खरबपति बन्छु भन्ने जस्तो निर्णय भोलि नगर्नुहोला। अलिकति दिन कहिलेकाहीँ मान्छेको दशा ग्रहहरू कहाँ गएर के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसका कारणले कहिलेकाहीँ आशाजनक निर्णयहरू या तपाईँको ठुला निर्णयहरू लिँदाखेरि विचार गर्नुपर्ने भएका कारणले कुनै पनि आर्थिक सम्झौताहरू, कुनै कामको सम्झौताहरू, कुनै बच्चासँगको कुराहरूमा कुनै रिस आवेशमा आएर गरेका कार्यले कहिलेकाहीँ आफूलाई शत्रु बन्न जान्छन्। त्यसका कारणले हरेक कुराहरू सोच सम्झेर गर्नुपर्ने स्थिति, भावनात्मक रूपमा विभिन्न मार्गदर्शन गर्ने गुरुजनहरू, मातापिताको साथ सहयोगहरू, आफूभन्दा ठुलाको साथ सहयोगहरू लिएर गरेर अगाडि बढ्नुहोला। घरमा केही दबाब झर्को लाग्दो हुनसक्छ। तपाईँको टिभी, मोबाइल, चलचित्र हेरेर बरु व्यस्त रहनु यी तपाईँको लागि राम्रो हुनसक्छ। महत्त्वपूर्ण आफन्तजन साथीभाइसँगको तपाईँलाई गलत अर्थहरू, गलत विचारहरू धारणा गराउन सक्छन्, सद्भावलाई बिगार्ने कार्यहरू गर्छन्। त्यसका कारणले आफ्नो प्रेमिकालाई आफ्ना जिज्ञासा सोपी वस्तुहरूको रूपमा हाँसेतो हाँसको जोडीहरू दिनाले तपाईँको लागि राम्रो हुन्छ। भोलिको दिन महालक्ष्मी, श्री हनुमानजी, विष्णु भगवानको पूजा आदि गर्नाले, लक्ष्मी मातालाई खिरको भोग लगाउनाले तपाईँको जीवनमा धेरै प्रकारका सुधारहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू निश्चित रूपमा पाउनुहुनेछ भन्दै अब मैले अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरुमाता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भन्दै अब अर्को राशि रहेको छ। अर्को यो राशि हो अब वृश्चिक राशि। वृश्चिक राशिका लागि भोलि के छ त, कस्तो छ त, राम्रो नराम्रो, शुभ अशुभ फलहरू, यसमध्येमा वृश्चिक राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलले के जनाउँछ भन्दाखेरि तपाईँलाई चाहिँ सामान्यत रूपबाट अलिकति ऊर्जा या आलस्यको अलिकति कमी देखाएको छ। अब खानपिन, योग, ध्यान, मेडिटेसन, आफूले खानपिनमा अलिकति ध्यान दिनु पर्यो। प्रेम जीवनको हिसाबले ठिकठाक नै छ, आर्थिक पक्ष त्यति उत्कृष्ट होइन, ठिक्क मध्यम छ भने पेसा र व्यापार व्यवसाय अन्तर्गत तपाईँको लागि राम्रो छ भने घर परिवार, दाजुभाइ दिदीबहिनीमा अलिकति मनमुटाव स्थितिहरू हुन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि ठिकठाक नै रहेको छ। आफूलाई भोलि सामान्यत रूपबाट भन्दा केही कम ऊर्जा भएको अतिरिक्त आफूलाई चाहिँ केही भरित नगर्नुहोला। आराम यस अर्काको लागि भेटाउनु हुनेछ भने तपाईँको लागि अनावश्यक रूपमा पैसा धेरै खर्च गर्ने, उडाउने कार्यहरू नगर्नुहोला, अलिकति नियन्त्रण गर्नुहोला।
ठुलो लगानी गर्दा या लेनदेनको विषयहरू गर्दाखेरि वृश्चिक राशिले अलिकति जोगिनुपर्छ। मनलाई शान्त तरिकाले अगाडि बढ्नुहोला। बुवा आमा दाजुभाइ दिदीबहिनी आफन्तजन यो अपजानक हुनबाट तपाईँले जोगाउने कार्य गर्नुपर्छ। साथीहरूको अनुपस्थितिमा तपाईँको लागि केही राम्रो काम गरेर अगाडि बढ्न सक्नुहुनेछ भने केही न केही ठाउँमा लगानी गर्ने ढिलो हुन सक्छ। त्यो कारणले सम्पूर्ण कुराहरू बुझेर राम्रोसँग अगाडि बढ्नुहोस्। भोलिको दिन तपाईँले विशेष गरेर चन्दनको या चनाको जरालाई चाहिँ प्राथमिकताका साथ तपाईँले प्रयोग गर्नाले राम्रो हुन्छ। र तपाईँले चाहिँ भोलिको दिनमा के गर्दा राम्रो छ, अझ यो धनुराशिका व्यक्तिले निरन्तर भगवान विष्णुको पूजा आराधना, विष्णु सहस्रनाम, विष्णु चालिसाको पाठहरू, ओम भगवते वासुदेवाय नमः किराको रुखमा गएर जल चढाउँदा राम्रो प्रतिफल परिणाम र पिपलको रुखमा गएर जल चढाउनाले पनि तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू यो वृश्चिक राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन् भने धनु राशिको व्यक्तिहरूको लागि अर्को राशिफल लिइसकेको छु मैले। देश विदेश र संसारका कुनामा छरिएर रहनुभएका पूजनीय गुरु र मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। भोलिको दैनिक राशिफलमा यो धनु राशिको व्यक्ति हुनुहुन्छ, उहाँलाई लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनो विभिन्न ठाउँबाट धनका मार्गहरू बाटाहरू खुलिएका छन्। राम्रो धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको एउटा अत्यन्त शुभ र पोजिटिभ सकारात्मक जीवनको योगहरू देखाइरहेको छ ग्रहले। र शनि अढाइयाको दशा, साढे अढाइयाको यो जुन दशा छ त्यो दशाले पनि तपाईँलाई केही नगर्ने शनिदेवको समेत कृपाहरू तपाईँले प्राप्त गर्न सक्नुहुने योगहरू देखेका छन्। स्वास्थ्यमा अलिकति बरु ओइली मसला, स्पाइसी, जङ्क फुडहरू यो चिजहरू धनुराशिका व्यक्तिहरूले सेवन नगर्नुहोला, यसले अलिकति प्रभाव पार्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रहरू, IT, engineer, डक्टरहरू, अनलाइन सोसल मिडिया लगायत तपाईँको लागि राम्रो छ। आर्थिक पक्षमा तपाईँको लागि ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको लाभ या व्यापार व्यवसायमा प्रगतिहरू, पेसा व्यापार व्यवसायमा प्रगति उन्नतिहरू तपाईँको पारिवारिक जीवनमा सकारात्मक र वैवाहिक जीवनमा अत्यन्त सकारात्मक देखिएका छन्। यसले चाहिँ तपाईँको जोसले स्नायु प्रणाली हानि पुर्याउन सक्छ। त्यसका कारणले अलिकति त्यो खानपिनकै कुरालाई, ओइली मसलालाई, भावनालाई नियन्त्रण गर्नुहोस्। निवासको बारेमा लगानी गर्नुहोस्, तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। विभिन्न ठाउँमा नियन्त्रण गरेको भव्यपूर्वक स्वीकार गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रियजनले तपाईँलाई कति माया गर्नुहुन्छ भन्ने कुराहरू भोलि थाहा पाउन सक्नुहुन्छ। विदेशी व्यापारसँग, विदेशी कम्पनीसँग, मल्टिनेसनल कम्पनीसँग तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू, प्रतिभाको पूर्ण उपयोगहरू, समस्याहरू आफै समाधान हुनेछन् र तत्काल तपाईँको लागि आवश्यकता विवाहित जीवनमा स्पर्श चुम्बनको अँगालोमा तपाईँ रमाउनु हुने एकदमै राम्रो छ स्वास्थ्य जीवनका लागि। भोलिको दिनमा खोल्तीमा तपाईँले एउटा पहेँलो रुमाल विशेष गरेर राख्नुहोला। भगवान विष्णुकै पूजा र हनुमानजीको पूजा भोलि गर्नुहोला। तपाईँको लागि पनि एकदमै सकारात्मक र शुभ रहने धनु राशिका व्यक्तित्वहरूलाई रहेको छ भने अर्को राशि मैले लिइसकेको छु, मकर राशि। मकर राशिको पूजनीय गुरुमाता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै हामी विशेष गरेर अब अर्को राशि मैले लिइसकेँ, मकर राशि। मकर राशिका लागि के छ, कस्तो छ, के गर्दा हुन्छ, के नगर्दा हुन्छ भन्ने कुरामा भोलि मकर राशिका व्यक्तिलाई यो पारिवारिक जीवन, बुबा आमा, दाजुभाइ दिदीबहिनीप्रतिको अलिकति तनावको स्थितिहरू अलि बढी देखेको कारणले हजुरहरूले अलिकति ध्यान दिनुपर्ने समयको योगहरू देखिन्छ। किनकि यहाँ सानसाना कुराले कहिलेकाहीँ ठुलो रूप, ठुलो सम्भावनाहरू आउँछन्। यहाँ अर्को कुरा आर्थिक पक्षमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिन, भूमि, दैनिक दिनचर्या पहिलाबाट गरिआएका कामहरूमा एकदमै सकारात्मक, एकदमै बल्ले बल्ले तपाईँको देखिएको छ। स्वास्थ्यको हिसाबले पनि राम्रो छ, प्रेम यात्राहरूका लागि राम्रो छ, पति पत्नी बिचको कुराहरूलाई लिएर, घरेलु कामहरू लिएर राम्रो छ भने दाजुभाइ दिदीबहिनीप्रति बुबा आमासँग नलडाउनु होला, नझगड्नु होला, काका काकी आफ्ना जनहरूसँग नलडाउनु होला। अन्य जीवन कन्या यो मकर राशिका व्यक्तिलाई एकदमै सकारात्मक बाटो खुलेको छ। स्वास्थ्यका लागि पैदल यात्रा निस्कनु तपाईँको लागि राम्रो हुन्छ। ठुलो समस्याबाट तपाईँको लागि राहत मिल्नेछ। जीवनसाथीले तपाईँलाई विशेष गरेर एकदमै साथ सहयोग गर्नेछन्। धुम्रपान, नसिला पदार्थहरू यो चिजहरूलाई तपाईँले त्याग गरेर अगाडि बढ्नुहोस्। तपाईँको दिन एकदमै उपहार, एकदमै राम्रो। साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्। विभिन्न क्षेत्रबाट सुन्दर अवसरहरूको प्राप्ति हुनेछ। तपाईँको सामाजिक कार्यहरू मानिसहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहेका छन्। विभिन्न कार्यहरूमा शुभ सफलताको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। आफन्तजनहरू, साथीहरूबाट पनि तपाईँको सहयोगहरू प्राप्ति हुने योगहरू विशेष गरेर रहेका छन्। र भोलिको दिन यदि कसैको जन्मदिवस परेको छ भने जन्मदिवसको शान्ति हेतु कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनुहोला। यसमा चाहिँ तपाईँको लागि ओम सम शनिश्चराय नमः, ओम श्री हनुमते नमः, भगवान श्री गणेशको पूजा आराधना गर्दै अगाडि बढ्नुहोस्। तपाईँको भाग्य आफै उदय हुनेछ। सुख शान्ति समृद्धि तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। भाग्यको एकदमै पोजिटिभ नै देखिन्छ। त्यस्तो नराम्रो पक्षहरू तपाईँका जीवनमा देखिएको छैन। यसका कारणले समयलाई सदुपयोग गर्नु, राइट टाइममा राइट काम नै तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। त्यसका कारणले गर्दा भोलिको दिन एकदमै सकारात्मक छ, राम्रो छ मकर राशिका व्यक्तिहरूलाई। अर्को राशि मैले अब लिइसकेको छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर सबैजनाले साथ दिनुहुनेलाई हामी विशेष गरेर म हृदयकमलबाट नमन टक्राउँछु। र अब मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई भोलिको दिन विशेष गरेर अत्यन्तै उत्तम नै देखिन्छ।
किन भन्दाखेरि चारै दिशा दसैँ दिशा शनिको साढे सतीको दशा हुँदा पनि बाटो खुलेको छ। अन्तिम छोड्दा शनिका दशा छन्, जसका कारणले स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको नयाँ रोचक नयाँ बुद्धि विद्याको प्रत्यक्षबाट अगाडि बढ्न सक्ने र धन धान्य सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, पारिवारिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू, वैवाहिक जीवनमा अत्यन्त खुसियालीका योग र सकारात्मक दृष्टिकोणबाट भविष्यमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्ने। तपाईँले विभिन्न ठाउँमा पैसा यदि गुमेको थियो, हराएको थियो, चोरी भएको थियो, लेनदेनको विषयहरू, कागजहरू हस्ताक्षर गर्दाखेरि अलिकति सजग चाहिँ रहनुपर्छ। यसमा चाहिँ साइन गर्दा अन्य जीवनमा तपाईँको लागि एकदमै सकारात्मक देखिएको छ। तपाईँको सङ्गीत संसारकै सबैभन्दा ठुलो गीत रहनेछ, प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। बच्चासँगको कुराहरूलाई लिएर आफ्नो गुनासोहरू पुनः गर्न सक्ने देखिन्छन्। जीवनमा आनन्दमय जीवनको योगहरू छ। पार्टनर बीचमा अद्भुत क्षमताको वृद्धि हुनेछ। आर्थिक स्थिति बलिया रहनेछन्। मानिसको बीचमा नराम्रो नसोच्नुहोला, मानसिक हिस्साबाट टाढो रहनुहोला। यो तपाईँको लागि अत्यन्त उपयुक्त, अत्यन्त राम्रो शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य उदय हुनेछ, धन धान्यको वृद्धि हुनेछ, राम्रो राम्रो प्रतिफल र परिणामहरू तपाईँको लागि विशेष गरेर प्राप्ति हुनेछ भनेदेखि खुसीका योगहरू पनि विशेष गरेर रहेका छन्। राधेश्याम, हर हर महादेव। र भोलिको दिनमा तपाईँले पिपलको रुखमा जल चढाउनुहोला, दियो बालिदिनुहोला र शनिदेवको मन्त्र जप गर्नुहोला, हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला। तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम अवश्य नै पाउनुहुनेछ। र अर्को राशि अब हामीले लिइसकेका छौँ, अन्तमा गएर मीन राशि छ। मीन राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि मीन राशिका व्यक्तिहरूलाई पनि एकदमै सकारात्मक र पोजिटिभ र राम्रो योगहरू देखिएको छ। धनको विषयमा चमत्कारै चमत्कार देखेका छन्। लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, लामो अवधिबाट मानसिक तनाव, यी सबै समस्याबाट मुक्ति पाउनुहुनेछ, राहत पाउनुहुनेछ। प्रेमको हिसाबले पनि अत्यन्त उत्कृष्ट छ। धन धान्यको वृद्धि, गुप्त धन, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यजुट्टा यी अचानक तपाईँका जीवनमा आउनेछन् भने प्रेम, पारिवारिक, वैवाहिक जीवन विशेष गरेर अत्यन्त शुभ देखेको छ। अलिकति बुबा आमा दाजुभाइसँग झगडा नगर्नु होला। भोलिको दिन तपाईँको लागि ध्यान र आत्मबोध लाभदायक हुनेछ। यसले अलिकति ढिलो भुक्तानी भए तापनि पैसाको स्थितिमा सुधार हुनेछ। पारिवारिकसँग आफ्ना समस्याहरू सेयर गरेर अगाडि बढ्न सक्नुहुन्छ। अहङ्कारले कहिलेकाहीँ तपाईँलाई महत्त्वपूर्ण कुराहरूमा सेयर गर्न अनुमति दिँदैन, तर यात्रामा तपाईँको भक्ति, भाव, प्रेम, सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, घन्टौँसम्म फोनहरूका कार्यहरू, कार्यस्थलमा प्रशंसा, ऊर्जा, तपाईँको पदोन्नतिका अवसरहरू, तपाईँका जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, व्यक्तिगत जीवनबाट लाभहरू प्राप्ति हुन सक्ने, व्यापार, व्यवसाय, निजी कल कारखाना, उद्योग धन्दामा व्यक्तिगत जीवन सङ्गीतमय बन्न सक्ने योगहरू रहेका छन् र जीवनसाथीबाट पनि अत्यन्त खुसीका महसुस प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिन विभिन्न क्षेत्रबाट मीन राशिलाई पनि धेरै समयपछि साढे सतीको दशा त चलिरहेको छ। यो समयमा पनि तपाईँका लागि सुरक्षा कवचका लागि विशेष गरेर लक्ष्मी नरसिंह भगवानको पूजा, अवतारहरूको पूजाहरू गर्दाखेरि राम्रो प्रतिफल र परिणामको प्राप्त हुन सक्ने देखिन्छ भने राधेश्याम, हर हर महादेव। पूजनीय गुरु माता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चरणमा विशेष गरेर भगवानको कृपा, तपाईँको आशीर्वाद र म विशेष गरेर सबैजनालाई नमन गर्दै हजुरहरूका जुन चरण कमल छन् त्यसमा कहिले ठेस पटक नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने विशेष गरेर प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।